नमस्ते, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक अश्विन सापकोटा, अबान्ते कोरियन भाषा केन्द्र गोंगबु काठमाडौँबाट। मैले केही दिन अगाडि, लगभग 3-4 दिन अगाडि स्किल टेस्टको सुरक्षा सम्बन्धित जुन अहिले इपिएस शाखाले हालेको यो पिडिएफ छ, यसका प्रश्नहरूको छुजे इल यानि कि शीर्षक 1 को चाहिँ हालिसकेको थिएँ। र अब भने म तपाईहरुलाई शीर्षक 2 को बारेमा चाहिँ अथवा 3, 2, 3 गर्दै हामी केही शीर्षकहरू अब फेरि पढ्नेछौँ। नयाँ कुरा भएकोले सबैले यो कुराहरूलाई चाहिँ राम्रोसँग पढेर याद गर्नुहोला। तपाईँको इन्टरभ्यूमा यी शीर्षकहरूबाट अथवा यो सुरक्षा सम्बन्धित अथवा फिसाङ्गु सम्बन्धित, थेफिरो सम्बन्धित यस सम्बन्धमा प्रश्नहरू आउने भएकोले सबैजनाले राम्रोसँग पढ्नुहोला। ल, आज हामी यहाँनिर छुजे ई यानि कि शीर्षक 2, दोस्रो शीर्षकमा छौँ। छुजे भनेको शीर्षक, ई भनेको 2। दोस्रो शीर्षकमा प्रश्नहरू के सम्बन्धित छ अथवा दोस्रो शीर्षकको टपिक चाहिँ के सम्बन्धित छ भन्दा फिसाङ्गु दुङ। फिसाङ्गु भनेको आकस्मिक द्वार अथवा आकस्मिक ढोका, दुङ भनेको आदि, थेफी भनेको सुरक्षित स्थानमा जानु अथवा सुरक्षित स्थानमा भागेर सुरक्षित स्थानमा जाने, रो भनेको मार्ग अथवा बाटो, आकस्मिक डोर आदि इत्यादि र सुरक्षित स्थानमा जाने बाटोको चेक जाँच सम्बन्धित शीर्षक यानि कि वागिन चेक जाँच सम्बन्धित चाहिँ शीर्षक रहेको छ। अब यसमा प्रश्न छन्, चारवटा प्रश्न छ र त्यो चारवटा प्रश्नको तलपट्टि उत्तर पनि दिएको छ। जस्तै पहिलो प्रश्न हेरौँ, फिसाङ्गुगा मुअसिनगायो भन्छ। आकस्मिक डोर भनेको चाहिँ के हो? फिसाङ्गु आकस्मिक डोर, फिसाङ्गुगा मुअसिनगायो भनेको चाहिँ आकस्मिक डोर भनेको के हो? अनि दोस्रो प्रश्न चाहिँ थेफिरोनुन मुअसिनगायो, यो सुरक्षित स्थानमा जाने बाटो मार्ग भनेको चाहिँ के भनेर भनिन्छ अथवा केलाई भनिन्छ त? फिसाङ्गु आकस्मिक द्वार, आकस्मिक ढोका, दुङ आदि इत्यादि। थेफिरोनुन सुरक्षित स्थानमा जाने मार्ग बाटो चाहिँ वे किन वागिन हे हामीदा, किन पहिले नै चेक जाँच गर्नुपर्छ अथवा किन पहिले नै जानकारी भएर बस्नुपर्छ, किन चेक जाँच गर्नुपर्छ भन्ने सम्बन्धमा छ। अनि यहाँनिर 4 नम्बरमा प्रश्न छ चाहिँ सोहागी रान, सोहागी भनेको चाहिँ आगो निभाउने यन्त्र, रानीरान भनेको भन्नाले नाउन प्लस ना रान र इरान भन्ने ग्रामर हो यो चाहिँ, नाउन प्लस रान अनि इरान भनेको चाहिँ यसलाई चाहिँ भनेको अथवा भन्नाले। सोहागी भन्नाले मुअत के, नाउन प्लस मिय र इमिय भनेको हो अथवा के हो र अथवा के हो, अनि सोहागिए जुन आगो निभाउने यन्त्रको सेक्साङ भनेको रङ कलर, सेक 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 सेक्साङ भनेको कलर चाहिँ अतखे थैनायो भनेको कस्तो हुन्छ अथवा कसरी चिन्ने, कस्तो खालको कलर हुन्छ। सोहागीको प्रश्नमा चाहिँ सोहागी भनेको के हो भन्ने प्रश्न एउटा हुने भयो र सोहागीको कलर चाहिँ कस्तो हुन्छ, कसरी चिन्ने, कस्तो कलरको हुन्छ सोहागी भनेर चिन्ने। ल, त्यो सम्बन्धित यी प्रश्नहरू छन्। सबैभन्दा पहिला हामी चाहिँ फिसाङ्गुगा मुह सिनगायो आकस्मिक ढोका अथवा आकस्मिक द्वार भनेको के हो भन्नेमा हेरौँ। यहाँनिर अब फिसाङ्गुको बारेमा कुरा छ। एन्सर नम्बर अब यो छुजे 2 को एन्सर भनेको यहाँनिर चाहिँ जस्तै फिसाङ्गुरान भन्छ। फिसाङ्गु भन्नाले वाजे भनेको आगलागी अथवा वासाङ्गुल इप्ता, फुरीनादा, फुरी सेङ्गिदा, वाजेगा सेङ्गिदा सबै भनेको आगलागी। छिजिन भनेको भूकम्प, आगलागी, भूकम्प, दुङ आदि। खाप्चाक सुरौन भनेको आकस्मिक अथवा अकस्मात अथवा आकस्मिक सागोगा दुर्घटनाहरू इरनासुल्ते उत्पन्न हुने बेलामा अथवा देखा पर्ने बेलामा सिन्सोक हागे, सिन्सोक हादा भनेको चाहिँ तीव्र गरी है, सिन्सोक हादा भनेको चाहिँ तीव्र गरी, सिन्सोक हागे भन्यो भने चाहिँ तीव्र गरी थेपी हाल्सु इत्तोरक सुरक्षित स्थानमा भाग्न सक्ने गरी मारेन्दोइन तयारी गरिएको, मारेन्दोइदा भनेको तयारी गर्नु, तयारी गरिएको छुरिपकु इम्निदा एउटा प्रवेशद्वार हो अथवा निस्कने द्वार हो, आउने जाने गर्ने द्वार हो अरे चाहिँ। ल वाजे अब फिसाङ्गुगा मुह सिन्गायो भनेर प्रश्न गर्यो भने चाहिँ वाजे छिजिन आगलागी, भूकम्प, दुङ आदि इत्यादि। खाप्चाक सुरौन अकस्मात सागोगा इरनासुल्ते दुर्घटना देखा परेको बेलामा सिन्सोक आगे भनेको छिट्टो गरी छिट्टै थेफी हाल्सु इत्तोरोक सुरक्षित स्थानमा जान सक्ने गरी मारेन्दोइन तयारी गरिएको छुरिपकु इम्निदा प्रवेशद्वार हो अथवा प्रवेश ढोकालाई चाहिँ हामीले फिसाङ्गु भनेर भनिन्छ। ल अब अर्को प्रश्न हेरौँ। थेफिरोनुन मुहसिन गायो भन्छ। सुरक्षित बाटो मार्ग भनेको चाहिँ के हो? थेफी आधा भनेको सुरक्षित स्थानमा जानु अनि रोले चाहिँ थोरो थोङ्नो भनेको बाटो। सुरक्षित स्थानमा जाने बाटो चाहिँ के हो त, केलाई भनिन्छ? ल अब प्रश्न छ यहाँनिर यसको सुरक्षित स्थान भन्नाले अथवा सुरक्षित स्थानमा जाने बाटो मुहसिन गायो थियो नि त त्यहाँनिर मुहसिन गायो। अब यसकै उत्तर ल वाजेदुङ विगुप साङभाङी आगलागी आदि इत्यादि। विगुप भनेको चाहिँ आकस्मिक, साङभाङी अवस्था फाल्सेङ हेसुल्ते देखा परेको बेलामा छागपचागा काम गर्ने व्यक्तिले सिन्सोक हागो छिट्टो र अथवा तीव्र र आन्जन हागे सुरक्षित गरी सुरक्षित तरिकाले पाज्ये नागाल्सु इत्तोरोक भनेको चाहिँ बाहिर निस्कन सक्ने गरी अथवा त्यो आगलागी त्यो विपत्तिबाट चाहिँ छिट्टै बाहिर निस्कन सक्ने गरी साजने वाक्पोदैन। साजन भनेको अग्रिम, साजनको चाहिँ अब एउटा डिक्सनेरी भन्ने नि अर्थ हुन्छ, तर यो चाहिँ अग्रिम, यसलाई चाहिँ हामीले लगभग मिरी भन्ने नि हुन्छ क्या, मिरी। वाक्पोतैन भनेको सुरक्षित गरिएको, अगावै सुरक्षित गरिएको इदोङ आवत जावत गर्ने अथवा एउटा सञ्चालनको खेङ्नो इम्निदा मार्ग हो अथवा बाटो हो भन्छ क्या। ल थेफिरो सुरक्षित मार्ग बाटो भनेको के हो अथवा बाहिर निस्कने बाहिर भाग्ने बाटो भनेको के हो भन्दा वाजेदुङ आगलागी आदि विगुप साङभाङी आकस्मिक अवस्था फाल्सेङ हेसुल्ते देखा परेको बेलामा छागप जागा काम गर्ने व्यक्ति सिन्सोक आगो तीव्र छिटो र आन्जन हागे सुरक्षित तरिकाले पाज्ये नागाल्सु इत्तोरोक भागेर बाहिर निस्कन सक्ने गरी अथवा त्यो ठाउँबाट बाहिर निस्कन सक्ने गरी साजनै अग्रिम रूपमा वाक्पोथैन सुरक्षित गरिएको इदोङ भनेको आवत जावतको खेङ्नो इम्निदा भनेको बाटो हो अथवा मार्ग हो, जसलाई चाहिँ हामीले थेफिरो भनेर भनिन्छ। त्यस पछाडि अर्को प्रश्न छ यहाँनिर हेरौँ। जस्तै फिसाङ्गुदुङ भनेको यो आकस्मिक ढोका आदि थेफिरोनुन यो सुरक्षित स्थानमा भाग्ने बाटो चाहिँ वे किन भागिने हे हामीले किन चाहिँ अगावै नै चेक गरेर बस्नुपर्छ? सुरक्षित के अरे बाहिर भाग्ने ढोका अथवा बाहिर भाग्ने बाटोको चाहिँ किन हामीलाई अगावै नै जानकारी हुनुपर्छ त, किन पहिल्यै थाहा पाएरै बस्नुपर्छ भन्ने सम्बन्धितमा यहाँनिर छ हेर्नु है। फिसाङ्गुदुन थेफिरोनुन वागिन हेया हानुन इयुनन भन्छ। यो प्रश्नलाई नि यो पनि लिनुपर्छ है हामीले घोक्दाखेरि याद गर्दाखेरि हामीले जुन अब यति नभनेर अनि सिधै यताको नभनेर त्यसलाई उसले भनेको क्वेसनलाई पनि लिइदियो भने अझ राम्रो हुन्छ। फिसाङ्गु दुङ आकस्मिक ढोका दुङ आदि थेफिरोनुन सुरक्षित स्थानमा जाने बाटो चाहिँ वागिन हेया हानुन इयुनुन चेक जाँच गर्नै पर्ने कारण चाहिँ सागोगा फाल्सेङ हायसुल्ते दुर्घटना देखा परेको बेलामा सेङम्याङ भनेको जीवन, सेङम्याङ इनसेङ अनि साम यसले चाहिँ जीवन है जीवन। सेङमेङुल छिखिगी विहान भनेको जीवन बचाउनको लागि अथवा जीवन कायम गर्नको लागि खाजाङ सबैभन्दा खिबोन जगिन भनेको आधारभूत अथवा बेसिक, सबैभन्दा बेसिक छेनान थेउङ सुछिक उरो भनेको चाहिँ सबैभन्दा बेसिक तयारी गरिएको थेउङ भनेको चाहिँ सामना गर्ने के सबैभन्दा बेसिक रूपमा त्यो सामना गर्न अथवा त्यो स्थानबाट चाहिँ हामी छेनान भनेको चाहिँ अब निस्कनको लागि थेउङ सामना गरिएको सूची कुरो नियमको रूपमा सिन्सोक हान भनेको तीव्र इदोङी सञ्चालन अथवा तीव्र छिट्टो बाहिर भाग्न अथवा बाहिर निस्कन सक्ने अथवा भाग्न सक्ने खानुङ हागित्ते मुनिम्निदा सम्भव भएको कारणले गर्दा चाहिँ हामीले फिसाङ्गु र थेफिरोलाई चाहिँ चेक जाँच गर्नुपर्छ भन्न खोजेको। ल अब म सर भनिदिन्छु। फिसाङ्गु दुङ थेफिरोनुन थेफिरोरुल वागिन हेया हानुन इयुनुन मुह सिनगायो। आकस्मिक ढोका र सुरक्षित स्थानमा भाग्ने बाटो चाहिँ चेक जाँच गर्नै पर्ने कारण के हो भन्दा सागोगा फाल्सेङ हायसुल्ते दुर्घटना देखा परेको बेलामा सेङमेङुल छिखिगी विहान जिन्दगी अथवा जीवन बचाउनको लागि खादाङ सबैभन्दा खिबोन जगिन आधारभूत अथवा बेसिक छेनान थेउङ भनेको सबैभन्दा तीव्र गतिमा अथवा सबैभन्दा छिटो चाहिँ आधारभूत रूपमा आफूलाई चाहिँ सामना गर्न सक्ने अथवा बचाउन सक्ने, त्योसँग ह्यान्डल गर्न सक्ने सुचिकुरो नीतिद्वारा सिन्सोक हान भनेको चाहिँ एकदम तीव्र गतिको तीव्र चाहिँ इदोङी सञ्चालन अथवा बाहिर भाग्न अथवा आवत जावत गर्न खानुङ हागित्ते मुनिमिदा सम्भव भएको कारणले गर्दा हामीले फिसाङ्गु र थेफिरोलाई चाहिँ चेक जाँच गर्नुपर्दछ। त्यस पछाडि अर्को प्रश्न छ, सोहागिरान मुहसिमे, सोहागी भनेको के हो र सोहागीको सेक्साङुन कलर चाहिँ अत्तकै थैनायो कुन कलरको हुन्छ? सोहागी भनेको के हो र सोहागीको कलर चाहिँ कुन कलरको हुन्छ भनेको छ। ल यहाँनिर सोहागिरान, सोहागी भन्नाले फुरुल कुगी विहान आगो निभाउनको लागि थोगुरो साधनको रूपमा फोथङ्गुन प्राय जसो चाहिँ फुलगुन सेक इम्निदा प्राय जसो रातो कलरको हुन्छ। फुलगुन सेक र पालगान सेक भनेको रातो कलर, फुलगुन सेक इम्निदा प्राय जसो रातो कलरको हुन्छ। फेङ्सोए औसतमा अथवा सामान्यतया, फेङ्सो भनेको सामान्यतया अथवा औसतमा चाहिँ सोहागीको विछिरुल भनेको स्थानलाई अथवा सोहागी कहाँ राखेको छ, कुन कोठामा कतापट्टि छ सोहागी भन्ने स्थानलाई चाहिँ वागिन हेदुनुन भनेको चेक जाँच गरिराख्ने गसी कुरा छुङ्ग्यो हामीदा महत्त्वपूर्ण हुन्छ। सोहागी भनेको के हो र सोहागी कलर चाहिँ कुन कलरको हुन्छ भन्ने प्रश्न थियो। ल हेरौँ एकपटक। सोहागिरान, सोहागी भन्नाले फुरुल कुगी विहान आगो निभाउनको लागि थोगुरो औजारको रूपमा, औजार हो अथवा औजारको रूपमा फोथङ्गुन प्राय जसो फुलगुन सेक इम्निदा रातो कलरको हुन्छ। फेङ्सोए सामान्यतया अथवा औसतमा सोहागीए जुन सोहागी राखेको विछिरुल स्थानलाई वागिन हे दुनुन चेक जाँच गरिराख्ने गसी कुरा छुङ्ग्यो हामीदा महत्त्वपूर्ण हुन्छ भनेर भनेको छ। ल यसै गरी हामीले छुजे इको यानि कि शीर्षक 2 को पढिसकेका छौँ। अब यस पछाडिको भिडियोमा चाहिँ हामी छुजे साम यानि कि शीर्षक 3 को आन्जन फोगन फ्यौजी वागिनको बारेमा, सुरक्षित स्वास्थ्य सम्बन्धित चिन्हको चेक जाँच गर्ने बारेमा लगत्तै एकदमै छिटो अर्को भिडियो पनि आउनेछ। ल यो भिडियोलाई हेरेर तपाईहरुलाई कस्तो लाग्छ र अर्को भिडियोको प्रतीक्षामा हुनुहुन्छ कि हुनुहुँदैन, सम्पूर्ण विषयवस्तुको बारेमा तपाईहरुले कमेन्ट मार्फत जानकारी गराइदिनु होला। र यो भिडियो तपाईकोमा आइपुगेको छ भने यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। र यदि तपाईहरु कोरियन भाषा पढ्न चाहनुहुन्छ भने सम्झनै पर्ने नाम अबान्ते कोरियन भाषा केन्द्र, गोंगबु, काठमाडौँ। धन्यवाद।